ल, हामीहरूको अहिलेको होलिडे सकियो। भेडा बाख्राहरू पनि हराए, आउँदैनन् पनि। हाम्रो टेन्ट कता गयो? त्यो पछाडिको टेन्टमा हामी चाहिँ बसेको। अब हामी निस्किन लागेको यहाँबाट। बाटो चाहिँ यस्तो छन्। जाडो भएर मैले चाहिँ ओढेको छु। भेडा बाख्राहरू सबै चर्ने ठाउँहरू तिनीहरू चाहिँ जाडो भएर ओढेर हिँडेको छु। रमाइलो छ ठाउँ चाहिँ, खन्डर र पनि रमाइलो छ, शान्त वातावरण। मान्छेहरू क्याम्पिङमा आउँदो रहेछन्। यहाँ ओछ्यानहरू सबै हुन्छ, टावल सावलहरू चाहिँ, स्याम्पूदेखि लिएर सबै खानेकुरा मात्रै लिएर आउनुपर्ने रहेछ। पकाउने ओर्ने सबै छ। त्यही भएर ग्याम्पलिङ भन्दो रहेछन्। क्याम्पेनको अर्को भर्जन चाहिँ ग्याम्पलिन अरे। त्यो ग्याम्पलिन त्यहाँभित्र सबै हुन्छ, ओढ्ने ओछ्याउनेदेखि लिएर। यहाँ पनि छ अर्को, यहाँ चाहिँ अर्को परिवार बस्नु भएको छ। पकाउने ठाउँ, खाने ठाउँ भिन्दै, भाँडा माझ्ने ठाउँ भिन्दै हुँदो रहेछ। अनि ऊ माथितिर बाथटबहरू पनि छ। त्यो माथि बाथटबहरू भन्छन्, त्यस्ता रहेछन्। उकालो भएर श्वास पनि भयो। यो ग्यासबाट चल्छ यो पानीहरू चाहिँ, तातो पानी पनि आउने, चिसो पानी। भाँडा माझ्ने ठाउँ चाहिँ तातो पानी होइन रहेछ, छैन। त्यो अर्को पनि हो। हाम्रो टेन्ट चाहिँ अलिक तलै छ। हामी चाहिँ आठजनाको ग्रुप छ, ग्रुप छौँ नि, त्यही भएर दुइटा चाहिएर हामीले चाहिँ एक ठाउँमा दुइटा रहेछ, त्यही भएर दुइटा चाहिँ हाम्रो। अनि यो सबै ठाउँहरू यस्ता छन्। अहिले चाहिँ अलिअलि हुस्सु लागेर, बिहान त अलिक धेरै थियो, अहिले अलिक कम भएछ। फोन चार्ज गर्ने ठाउँमा चाहिँ जाँदैछु। यस्ता छन्। त्यो चाहिँ हट टबहरू, जाकुर्जीहरू छन् त्यहाँ चाहिँ। फोन चार्ज गर्ने ठाउँमा आएको म चाहिँ। त्यहाँदेखि हिँडेर आउनु 3 मिनट 4 मिनट लाग्दो रहेछ। जाडो भएर मैले चाहिँ यहाँ तन्नै ओढेको। तन्ना त होइन, सिरकको फुल लिएर आएको थियौँ। सिरकको फुल ओढेर आएको। फोन चार्ज गर्ने ठाउँ चाहिँ त्यहाँ छ। फोन चार्ज गर्न आएको म चाहिँ यहाँ।